जुन टाइममा त्यसलाई कारवाही हुन्छ नि त। त्यसले गर्दाखेरि रवि लामिछानेको पानी माथिको ओभानो हो, यसबाट बच्ने कुनै पनि सम्भावना छैन। हिजोको घटनाबाट त के भयो भने एउटा व्यक्तिले बिहा गर्यो, चाहे भगाएर बिहा गरोस्, चाहे तपाईँको चाहिँ लिभिङ टुगेदरमा बसोस्, चाहे जेसुकै गरेर मागी बिहा नै गरे पनि त्यो विवाह गरिसकेपछि उसको बच्चा जन्मियो, बच्चा 6-7 वर्ष, 5-6 वर्ष, 2-3 वर्ष भयो, सबै भयो। तर वडा कार्यालयले तेरो त बिहे नै भएको छैन भनेर एउटा पत्र लेखिदियो भन्दैमा के त्यो विवाह बदर हुन्छ? के त्यो बच्चा चाहिँ इलिगल हुन्छ? ग्लोबल आइएमई ब्याङ्कले हिजो लेखेको पत्र पनि त्यही हो। तपाईँको चाहिँ 1 करोड 80 लाखको चाहिँ चेक जान्छ, डिपोजिट हुन्छ, त्यो पैसा खातामा देखिन्छ नि। खातामा देखिनु नै प्रमाण हो। ग्लोबल आइएमई ब्याङ्कको पनि मिलेमतो छ यसमा, यो पनि तरिका हुन्छ।
खातामा देखिएन, चेक चाहिँ।
किन देखिएन? ए।